विराटनगरमा निकाल्ने ऐतिहासिक राधाकृष्ण रथयात्रा नेपालका प्रमुख धार्मिक महत्त्वमध्ये एक हो। कोशी प्रदेशका लागि यो साझा मुख्य सांस्कृतिक उत्सवको रूपमा रहेको छ। राधाकृष्ण रथयात्रा बहुधार्मिक एकता र बहुसांस्कृतिक मिलन बिन्दु पनि मानिन्छ। विराटनगरको वार्ड नम्बर 1 श्री राधाकृष्ण मन्दिर परिसरबाट विक्रम सम्वत 1988 सालदेखि सुरु भएको ऐतिहासिक खट यात्रालाई स्थानीय भूपाल मान सिंह कार्की र सत्यनारायण धनावत सहितका समाजसेवी र धार्मिक व्यक्तिहरूले 2025 सालबाट रथयात्रामा रूपान्तरण गरेको स्थानीय बुढापाकाहरूको भनाइ छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
रथयात्रा सुरु गर्नु अघि भगवान श्री राधाकृष्णको मूर्तिलाई खटमा राखी काँधमा बोकेर नगर परिक्रमा गराउने प्रचलन थियो। खट यात्रालाई रथयात्रामा रूपान्तरण गरिएता परम्परागत शैलीको आधुनिक रथमा भगवान श्री राधाकृष्णको मूर्ति राखेर नगर परिक्रमा गराउने गरिएको छ। पहिला प्यागोडा शैलीमा निर्माण गरिएको रथको लम्बाइ 22 फिट, चौडाइ 14 फिट र उचाइ 18 फिट रहेको थियो। रथ तान्नका लागि रथको अग्रभाग जुवाको दुवैतर्फ 75 फिट लम्बाइको डोरी राखिन्छ। मन्दिरका समितिका अनुसार झन्डै 200 क्युफिट सखुवा र सिसोको काठ, 2000 केजी फलाम प्रयोग भएर नयाँ रथ निर्माण गरिएको छ। नयाँ बन्ने रथ 21 फिट अग्लो, 14 फिट चौडाइ, 19 फिट लम्बाइ रहेको छ। रथयात्राको क्रममा श्रद्धालुहरूको अत्याधिक भिड हुने गरेका कारण त्यसलाई व्यवस्थित गर्न रथको दायाँ भागमा पुरुष र बायाँ भागमा महिलाको लागि रथ तान्ने स्थान निर्धारण गरिएको छ। रथको अग्रभागमा विभिन्न जात जाति, सम्प्रदाय, धर्म एवं सांस्कृतिक झल्कने झाँकी एवं भजन मण्डलीहरूको ताती रहन्छ। विराटनगरमा निकाल्ने रथयात्रालाई दक्षिण एसियाकै दोस्रो ऐतिहासिक रथयात्रा मान्ने गरिन्छ। भारतको जगन्नाथपुरीमा निकाल्ने रथयात्रा पछिको दोस्रो ठुलो विराटनगरको लागि मान्ने गरिन्छ। रथयात्राको अवलोकन गर्न नेपालका विभिन्न जिल्ला र छिमेकी मुल्क भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्। हाल हरेक संस्करणमा करिब 5 लाख हाराहारीमा भक्तजनहरूको सहभागिता हुने गरेको छ। रथ हेर्नैका लागि टाढा टाढाबाट मानिसहरू आउने गरेको छ। यसको धार्मिक सांस्कृतिक महत्त्व रहेकै कारण कोशी प्रदेश सरकार समेत रथयात्राको गरिमा बढाउँदै सार्वजनिक बिदा दिँदै आएको छ। हिन्दू धर्मावलम्बी वा आस्थावान भक्तालु मात्रै नभई फरक धर्म मान्नेहरूको समेत उत्तिकै उपस्थिति हुने गरेको छ। एकताको प्रतीक देखिने धार्मिक उत्साहलाई विराटनगरमा साझा महत्त्वको रूप स्वीकार गर्दै आएको छ। त्यसैले यो भव्य धार्मिक समारोहका रूपमा स्थापित रहेको छ। राधाकृष्ण रथयात्रा विराटनगरको धार्मिक पहिचान मात्र होइन, यहाँको सांस्कृतिक सम्पदा र सामाजिक एकता प्रतीक पनि हो। रथयात्रामा सहभागी बनेर भगवान प्रतिको आस्था देखाउँदा पाउने धार्मिक पुण्यता भन्दा धेरै हाम्रो ज्ञान, व्यवहार र धारणाबाट हुने सहयोगले प्राप्त गर्न सकिन्छ। त्यसैले साना साना बालबालिका, ज्येष्ठ नागरिक, अशक्त र अपाङ्गता भएकाहरूप्रति सद्भाव दर्शाउन नभुलौँ। साना रुखको बिरुवाको संरक्षण गरौँ। केही खाएपछि र पानी पिएपछि प्रयोग गरिएको सामग्री जथाभावी नफालौँ। आवर विराटनगरको लागि सोनु शाहको रिपोर्ट। राधे राधे, हरे कृष्णा।